नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा। आज हामी विशेष गरी चाहिँ हामीले भोलिदेखि चाहिँ सूर्योदय ओम्नी लघुवित्त एफपिओ चाहिँ भोलिदेखि चाहिँ खुल्दै रहेको छ र सो समयमा चाहिँ हामीले अत्याधिक मात्रामा चाहिँ दुई तिनवटा भिडियो अलरेडी नै बनाइसकेका छौँ, तर पनि धेरै लगानीकर्ताहरूले चाहिँ प्रश्न सोधिरहनु भएको छ। विशेष गरी चाहिँ साथीहरूले सोधिरहनु भएको प्रश्न चाहिँ यसमा एफपिओ चाहिँ कतिजनालाई पर्छ र आइपिओ र एफबिओमा के फरक छ, यो पनि के मेरो सेयरबाट भर्ने हो कि कसरी भर्ने हो, यो चाहिँ सेकेन्डरी मार्केटमा कहिले बेच्न मिल्छ र यसको चाहिँ बजार मूल्य चाहिँ कसरी बेचिन्छ आदि जस्ता विभिन्न प्रश्नहरू रहेका थिए र यसको चाहिँ कतिसम्म फाइदा हुन सक्ला जति आदि र कतिजनालाई पर्छ र पर्न सक्ने चान्स कति हुनेछ। धेरै साथीहरूले सोध्ने प्रश्न चाहिँ कति चान्स हुनेछ भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो र कतिपय साथीहरूले फरेन इम्प्लोइमा भएकोहरूले भर्न मिल्छ कि मिल्दैन, जेनरलले भर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि गरिरहनु भएको थियो र आइपिओ र एफबिओमा चाहिँ के चाहिँ फरक थियो भन्ने प्रश्नहरू चाहिँ रहेको थियो। यसको बारेमा हामीले अलरेडी भिडियो बनाइसकेको थियो, तर पनि आज हामी यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ यस भिडियोमा चर्चा गर्नेछौँ। कृपया भिडियो पुरा हेर्नुभएको खण्डमा तपाईँले सम्पूर्ण कुराहरू चाहिँ स्पष्टसँग चाहिँ जानकारी लिन सक्नुहुनेछ। र हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमै कुरा गरौँ होइन, भोलिदेखि चाहिँ तपाईँको श्रावण 4 गतेदेखि, भोलि श्रावण 4 गते रहेको छ र भोलि श्रावण 4 गतेदेखि 8 गतेसम्म चाहिँ यो वर्षकै पहिलो एफपिओ निष्कासन हुँदैछ वा आइपिओ भनौँ। हाम्रो जेनरल पब्लिकले भर्न मिल्ने भनेको यही नै रहेको थियो। राइट सेयरहरू त भर्न मिल्दैन जेनरल पब्लिकले, यो साल खुलेको भनेको पहिलो नै यही नै रहेको छ। सूर्योदय ओम्नी लघुवित्त एफपिओ एकदम राम्रो रहेको छ, सकेसम्म सबै साथीहरूले भर्नु होला भनेर म सल्लाह दिन चाहन्छु होइन। र यो श्रावण 4 गतेदेखि 8 गतेसम्म भोलि 10 बजेदेखि खुल्नेछ। र साथीहरूले चाहिँ यहाँ धेरै प्रश्न गरिरहनु भएको थियो होइन, यो एफपिओ र आइपिओमा चाहिँ के फरक रहेको छ, एउटै हो, किन यसको नाम चाहिँ एफबिओ हो अर्को चाहिँ आइपिओ हो, यो जेनरलले भर्न मिल्छ कि मिल्दैन, के फरक छ भन्ने कुराहरू गरिरहनु भएको थियो। त्यसमा चाहिँ मैले यसभन्दा अगाडि नै भिडियोमा भनिसकेको छु र यहाँ पनि भनिदिँदैछु। आइपिओ भनेको चाहिँ कुनै पनि कम्पनीले चाहिँ आफ्नो जीवनकालमा एकचोटि मात्र निष्कासन गर्न पाउँछ। आइपिओ भनेको इनिसियल पब्लिक अफर भन्छ त्यसलाई, पहिलोचोटि गर्ने अफर पब्लिकलाई। हामी यो कम्पनी खोल्दैछौँ र त्यसमा तपाईँ लगानी गर्दा हुन चाहनुहुन्छ भने यो सर्टेन यति यतिमा चाहिँ आउनु होला भनेर चाहिँ भनिएको हुन्छ र त्यो जीवनमा एकचोटि मात्र हुन्छ कुनै पनि कम्पनीको आइपिओ। तर एफपिओ भनेको चाहिँ फर्दर, यो चाहिँ तपाईँको के भन्छ भने फर्दर पब्लिक अफरिङ भन्छ है, follow on the public offering पनि भन्छ यसलाई अङ्ग्रेजीमा। यो भनेको चाहिँ पछि चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ पब्लिकलाई फेरि अफर गरिएको। आइपिओ चाहिँ एकचोटि मात्र हुन्छ भने एफबिओ चाहिँ जतिचोटि पनि हुन सक्दछ। र यसले चाहिँ एफबिओ किन निष्कासन गर्यो भन्दाखेरि चाहिँ यो सूर्योदय भन्ने पहिला छुट्टै कम्पनी थियो, लघुवित्त थियो, र ओम्नी भन्ने दुईवटा अर्कै लघुवित्त थियो र यो दुईवटा जब मर्जमा गए त्यसपछि चाहिँ नेपालको नियमले के भन्छ भने 30% चाहिँ जहिले पनि सर्वसाधारण जेनरल पब्लिकको चाहिँ लगानी हुनुपर्छ भन्ने हुन्छ र 70% प्रोमोटरहरूको लगानी हुनुपर्छ है। 30% चाहिँ एटलिस्ट जेनरल पब्लिकको हुनैपर्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो कम्पनीहरू अलरेडी दुइटै मार्केटमा लिस्टेड छ है, यिनीहरूको कारोबार मजाले भइरहेछ बजारमा। र अहिले पनि तपाईँ कारोबार कति भइरहेको छ भनेर सोध्न चाहनुहुन्छ, 985 रुपियाँ प्रति किता, 985 रुपियाँ प्रति किता, it's not a joke. 985 रुपियाँ प्रति किता पर्ने सेयर चाहिँ तपाईँले 100 रुपियाँमा भर्न पाउनु हुँदैछ, जुन चाहिँ एकदम खुसीको कुरो रहेको छ। र यो कुरोमा चाहिँ जुन 30% हुनुपर्ने थियो र यिनीहरू मर्जरमा जाँदाखेरि चाहिँ जुन 30%बाट चाहिँ घट्यो के पब्लिकको सेयर चाहिँ 30%बाट घट्यो, किनकि प्रोमोटरको 70-70% हुँदाखेरि दुइटै जोड्दाखेरि त बढ्छ नि त, उनीहरूको अर्का क्वान्टिटी बढ्छ, पब्लिकको घट्छ। अब पब्लिकको घटेर चाहिँ 29.64मा आएर झऱ्यो होइन, अनि प्रोमोटरको चाहिँ 70.36% पुग्यो। अनि र त्यही अब 29.64लाई चाहिँ 30% पुर्याउनको निम्ति चाहिँ यो कम्पनीले चाहिँ ब्याङ्क तथा वित्तीय ऐन 2073ले चाहिँ 30% चाहिँ निष्कासन गर्नै पर्ने नियम भएको हुनाले चाहिँ छुट्याउनु पर्ने नियम भएको हुनाले चाहिँ यस कम्पनीले हाल चाहिँ तपाईँको करिब 4 करोड रुपियाँ बराबरको चाहिँ 4 करोड त्यसै गरी 67 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ रु 100 रुपियाँ अङ्कित दरमा, कुल भनेको 46,730 किता।
चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। र यो कम्पनीको चाहिँ हाल पेड अफ क्यापिटलको कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको 91 करोड 6,82,508 रुपियाँ रहेको छ भने चाहिँ यसले चाहिँ एफबिओ निष्कासन गरिसकेपछि यो कम्पनीको चाहिँ 91 करोड 54,55,463 रुपियाँ हुनेछ, जसमा चाहिँ प्रोमोटरहरूको करिब 64 करोड 8 लाख रुपियाँ हुनेछ भने जेनरल पब्लिकको 27 करोड 46 लाख रुपियाँ हुनेछ। र साथीहरू, अब कुरा गरौँ यो कम्पनीको आइपिओ चाहिँ कसले भर्न मिल्छ, कसरी भर्ने र यो कतिजनालाई पर्छ भन्ने कुरा चाहिँ धेरै साथीहरूले सोधिरहनु भएको छ। र पर्ने चान्स कति हुन्छ, कति किताब भर्दाखेरि धेरै होला मिल्ला होइन, 20 किताब भर्न मिल्छ कि मिल्दैन, 100 किताब भर्न मिल्छ कि मिल्दैन भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो है। यसमा चाहिँ होइन 1000 किता, 10 कितादेखि तपाईँले 1000 कितासम्म मजाले भर्न सक्नुहुनेछ, यसमा कुनै रोकटोक छैन। र जेनरल पब्लिक सबैले भर्न सक्नुहुनेछ, जेनरल पब्लिक विदेशमा हुने साथीहरूले पनि भर्न सक्नुहुनेछ होइन, सबैले भर्न सक्नुहुनेछ। जोसँग मेरो सेयर छ वा यदि मेरो सेयर छैन र तपाईँले डिम्याट एकाउन्ट र सिआरएन नम्बर खोल्नु भएको छ भने ब्याङ्कमा गएर पनि तपाईँले भर्न सक्नुहुनेछ। मेरो सेयरमा ठ्याक्कै आइपिओ एप्लाई गर्ने ठाउँमै आउँछ तपाईँको भोलि 10 बजेपछि र तपाईँले सिधै तपाईँले चाहिँ त्यसमा लगइन गरेर चाहिँ तपाईँले भर्नु होला। आइपिओ भरे जस्तै हो, सिम्पल नै हो, 100 रुपियाँ दरमा खुलेको छ। र अब कतिजनालाई पर्छ भन्ने कुरामा धेरै साथीहरूको कन्फ्युज रहेको छ। यसमा चाहिँ तपाईँको जम्मा 46,730 किता खुलेको हुनाले जम्मा 4,673 जना लगानीकर्ताहरूलाई पर्नेछ। 4,673 जना लगानीकर्ताहरूलाई चाहिँ पर्ने भएको हुनाले चाहिँ तपाईँले चाहिँ यसमा 10 किताभन्दा माथि एप्लाई गरेर चाहिँ आफ्नो पैसा होल्ड भएर राख्नुपर्ने चाहिँ कुनै आवश्यकता छैन। तपाईँले एप्लाई त 20 किता, 50 किता, 100 किता पनि गर्न सक्नुहुने भयो, तर पर्ने भनेको चाहिँ 10 किता नै हो। 10 किता भन्ला भने 10 किता पर्छ, हजारै किता भरे पनि 10 किता पर्ने हो। तर फरक चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यदि 20 किता, 30 किता, 100 किता भर्नुभयो भने तपाईँको ब्याङ्कमा 10,000 रुपियाँ पैसा चाहिँ होल्ड भएर बस्छ। र यो आइपिओ अब तपाईँको 8 गतेसम्म मिति रहेको छ, 8 गतेसम्म लगानीकर्ताहरूले भर्नुहुनेछ, करिब 15 देखि 16 लाखजना लगानीकर्ताहरूले भर्नुहुनेछ। र त्यसमा चाहिँ अब तपाईँको बाँडफाँड हुन घटीमा पनि तपाईँको 5 देखि 7 एक हप्ता टाइम लाग्छ। र त्यसपछि लिस्टिङ हुन घटीमा पनि नेपालमा हेर्ने हो भने चाहिँ अब कुनै क्यापिटलले फास्ट गर्छ, कुनैले स्लो गर्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सार्वजनिक बिदा पर्छ कि पर्दैन त्यो बिचमा, त्यसको कारणले पनि हुन्छ। र जसमा चाहिँ तपाईँलाई 7 देखि 15 देखि 20 दिनसम्म भन्दाखेरि लगभग लगभग तपाईँको एक महिना भनौँ न, एक महिना पैसा चाहिँ होल्ड भएर बस्छ। तपाईँले 100 किताब भर्नुभयो 5जना, त्यस कारणले गर्दाखेरि चाहिँ 10 किताबभन्दा धेरै चाहिँ भर्नुपर्ने आवश्यकता चाहिँ छैन। तर तपाईँले भर्न चाहिँ 1000 किताबसम्म भर्न सक्नुहुनेछ। यिनै कुराहरू चाहिँ रह्यो। अब बजारमा चाहिँ कहिले बेच्न मिल्छ भने धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो। यो कम्पनीको जब आइपिओ बाँडफाँड हुनेछ, अब 8 गतेसम्म चाहिँ तपाईँले भर्न सक्नुहुनेछ र त्यसपछि चाहिँ 8 गते सकेपछि चाहिँ घटीमा पनि एक महिना चाहिँ एक हप्ता लाग्नेछ आइपिओ बाँडफाँड हुनको निम्ति, क्यापिटलले बाँडफाँड हुनको निम्ति सबै भेरिफिकेसन गर्नु पऱ्यो, डाटा भेरिफिकेसन होइन। डाटा भेरिफिकेसन गरिसकेपछि चाहिँ अनि त्यसमा चाहिँ तपाईँले क्यापिटलले चाहिँ फलाना मितिमा बाँड्ने भन्ने हुन्छ, बल छानेर यसरी बाँड्ने भनेर बाँड्छ। बाँड्दाखेरि चाहिँ अब तपाईँको जसलाई पर्छ एक हप्ता लाग्छ र त्यसपछि लिस्टिङ हुन चाहिँ घटीमा पनि तपाईँको नर्मली चाहिँ नेपालमा 7 दिनदेखि 20 दिन मान्न सक्नुहुन्छ। 20 दिनसम्म चाहिँ तपाईँको लिस्टिङ हुन्छ भन्दाखेरि चाहिँ भर्दाखेरिको यो जुन 4 दिन, त्यसपछि एक हप्ता र 20 दिन गर्दाखेरि घटीमा पनि एक महिना चाहिँ लाग्छ र एक महिना लिस्टिङ हुने बित्तिकै चाहिँ तपाईँले यो चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ सजिलै बेच्न सक्नुहुनेछ। र सेकेन्डरी मार्केटमा यसको मूल्य कति हुन्छ भनेर धेरै साथीहरूले सोध्नुहुन्छ। सेकेन्डरी मार्केटमा चाहिँ यसको तपाईँको आइपिओ निष्कासन भएको जस्तो नेटवर्थको 3 गुणा 4 गुणा पुग्ने चाहिँ हुने, त्यसमा ऊ हुने चाहिँ हुँदैन। यसको चाहिँ बजार मूल्य त्यो दिन जति कारोबार छ त्यतिमा चाहिँ तपाईँले सट्टा बेच्न सक्नुहुनेछ। अब बजारमा कति कारोबार छ त भनेर तपाईँको फेरि अर्को प्रश्न आउन सक्छ। यसको हिजोको कारोबार अनुसार चाहिँ मैले यो भिडियो चाहिँ हिजोको मिति अनुसार बनाइरहेको छु र हिजोको कारोबार अनुसार चाहिँ यसको बजार मूल्य 995 के अरे 985 रुपियाँ प्रति किता रहेको छ। र अहिले तपाईँलाई थाहा छँदैछ सेयर मार्केट चाहिँ हल्का तङ्ग्रिएर माथि गइरहेको अवस्था छ। 2200 आसपासमा भएको कम्पनी चाहिँ लगभग लगभग 2600-2700 दिनको चाहिँ एकदम अल टाइम हाइटमा रहेको छ र विष्णु पौडेल जब अर्थमन्त्रीको रूपमा आएको छ उहाँलाई चाहिँ सेयर मार्केटले चाहिँ राम्रो मात्रामा चाहिँ रियाक्सन गरिरहेको छ होइन। त्यही कारणले चाहिँ यो चाहिँ 1050 पुग्न सक्ने, 1100 पुग्न सक्ने सम्भावना पनि रहेको छ। नेप्से बढेर 2400 पुग्यो भने यो सजिलै 1000 1100 पुग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यदि 1100 पुग्यो भने सजिलै तपाईँलाई 10,000 फाइदा भयो होइन। अहिलेकै मितिमा पनि तपाईँले सजिलै चाहिँ 9,000 रुपियाँ, करिब 8,850 रुपियाँ त सजिलै आफ्नो लगानी कटाएरै कमाउन सक्नुहुन्छ आज हिजोकै मितिमा पनि। तर सेयर मार्केट चाहिँ अझ बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ। र यो कम्पनीको अब तपाईँले होल्ड गर्ने कि सेल गर्ने भन्ने कुराहरू पनि तपाईँले यो कम्पनीलाई मजाले होल्ड पनि गर्न सक्नुहुनेछ, किनकि लघुवित्तको कम्पनी भएको हुनाले चाहिँ भोलि बुल मार्केटमा चाहिँ मजाले तपाईँको यसको 2,000 रुपियाँ पनि सजिलै चाहिँ पुग्न सक्छ। र यसको लास्ट क्यास डिभिडेन्ड कस्तो रहेको छ भन्ने कुरा रहेको छ भने आर्थिक वर्ष 2079-80 चाहिँ यस कम्पनीले करिब 14% बोनस सेयर दिएको थियो भने आर्थिक वर्ष 2078-79 चाहिँ करिब 15%को चाहिँ बोनस सेयर दिएको थियो। अब धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ यसको इपिएस कति रहेको छ भन्दाखेरि यसको इपिएस चाहिँ करिब 3 रुपियाँ 36 पैसा रहेको छ भने नेटवर्थ चाहिँ करिब 157 रुपियाँ रहेको छ। र यसको नेटवर्थसँग चाहिँ बजार मूल्यको खासै कारोबार नहुने, जस्तो आइपिओमा जस्तो 3 गुणा नहुने भएको कुराले गर्दाखेरि मैले चाहिँ अन्तिममा भने होइन, किनकि यसको सिएलपिटी मार्केटमा जसरी कारोबार भइरहेको हुन्छ त्यसरी नै यसको चाहिँ कारोबार हुने हुन्छ र तपाईँले बजारमा चाहिँ सजिलै बेच्न सक्नुहुनेछ। त्यसैले ढुक्क भएर चाहिँ तपाईँले यो कम्पनीको आइपिओ भोलि 4 बजे के अरे भोलि 4 गतिदेखि बिहान 10 बजे नेपाली टाइम अनुसार 10 बजेदेखि मेरो सेयरबाट तपाईँले सजिलै भर्न सक्नुहुनेछ। यदि मेरो सेयर छैन भने ब्याङ्कमा गएर पनि भर्न सक्नुहुनेछ। त्यस कारणले सम्पूर्ण परिवारहरू हुनुहुन्छ भने सम्पूर्ण परिवारहरूले चाहिँ तपाईँले यो कम्पनीको चाहिँ एफपिओ चाहिँ भर्दा चाहिँ हुन्छ। मात्र 100 रुपियाँमा चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। यदि परिदिएको खण्डमा चाहिँ सजिलै तपाईँलाई 8,000देखि 10,000 त आँखा चिम्लेर फाइदा हुन्छ है। 100% ल ग्यारेन्टी नै हो मार्केटको अहिलेको कारोबारहरू हेर्दाखेरि चाहिँ, किनकि 985मा कारोबार भइरहेको हुँदाखेरि त तपाईँलाई पर्दियो भने त त्यतिखेरलाई मानिलिउँ 950 होस् वा 900 नै भए पनि तपाईँको 100 रुपियाँ तपाईँको लगानी कटा के 1000 रुपियाँ लगानी कटाएर 8,000 सोझो फाइदा हुन्छ। यदि मार्केट बढेर 1100 पुग्यो भने त तपाईँलाई सजिलै 10,000 रुपियाँ फाइदा हुनेछ। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। तपाईँको आफन्तहरू यदि कोही आइपिओसँग रिलेटेड हुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ। र तपाईँले यो कम्पनी भर्ने नभर्ने के निर्णय गर्नुभएको छ अवश्य कमेन्ट गर्नुहुन्छ। यसको विषयमा पनि तपाईँको अझै केही प्रश्नहरू रहेको छ भने पनि तपाईँले चाहिँ सजिलै चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।